7. हाकुचाको गोरखापत्र। 1। बिहान 7 बजे रेडियो नेपाल करायो। प्रवेशिकाको परीक्षाफल प्रकाशित। 33% विद्यार्थी उत्तीर्ण। त्यो समाचार पहिले नरेन्द्रनाथले सुने। उनको नियमित दिनचर्यामा 7 बजेको समाचार अनिवार्य गाँसिएको हुन्थ्यो। उनी नयाँ दिनको नित्य कर्मपछि जस्तो सुकै अवस्थामा पनि जापानी नेसनल पानासोनिक ट्रान्जिस्टरको मिडियम वेभ 790 किलो हर्जमा पुगिसकेका हुन्थे। यो रेडियो नेपाल हो, अब फलानाबाट समाचार सुन्नुहोस्। यो आवाज सुन्नु उनको जीवनको अभिन्न अङ्ग भइसकेको थियो। त्यसबेला उनी घरको पिँढीको फलैँचामा राडीमा बसी बालिसमा अरेस लागेर पालपाली हुक्का गुडगुडाइरहेका थिए। समाचारको पहिलो शीर्षक सुन्नासाथ उनी ठूलो स्वरमा कराए, ए खगेनकी आमा, धीरेन्द्रलाई भनिदेऊ त उसको रिजल्ट भएछ। उनको कुरालाई अर्को रिपिटर टावरले ग्रहण गरे झैँ कमला पनि उत्तिकै जोडले कराइन्, ए धीरेन्द्र, रिजल्ट भो रे, उठिसकिस् कि सुतिरहेको छस्? धीरेन्द्र अझै ओछ्यानमै थियो। उसले कुनै प्रतिक्रिया दिएन। त्यसैले सानी आमाले माइली दिदीलाई हराइन्। माइली दिदी उनको सन्देश बोक्दै ढोका ढकढक्याउन पुगिन्। ए धीरेन्द्र बाबु, उठ रे उठ। उनले रिजल्ट शब्द चाहिँ उच्चारण गर्न सकिनन्। त्यस वर्ष गाउँभरिमा एसएलसी दिनेमा धीरेन्द्र, गायत्री र मिठाराम मात्र थिए। गायत्रीले नुवाकोटमा पढेकी थिए। मिठाराम पशुपति हाई स्कुलमा पढ्थ्यो। ओछ्यान छोड्ने बेला धीरेन्द्रले मिठारामलाई सम्झ्यो। मिठाराम सहर जाने साथी बन्न सक्छ। तत्काल परीक्षाफल थाहा पाउने एकमात्र उपाय थियो सरकारी खबर पत्रिका गोरखापत्र, राष्ट्रिय दैनिक। आनन्दपुरमा गोरखापत्र समयमा आउँदैन थियो। धीरेन्द्रका बाको गाउँ पञ्चायत कार्यालय ग्राहक त बनेको थियो, तर हुलाकबाट आउने हुँदा हलकाराले 3 दिनपछि मात्र ल्याइ पुर्याउँथ्यो। अझ कुनै कुनै समयमा त हुलाकीले लाजै नमानी पत्रिका हराएको खबर दिन्थ्यो। धीरेन्द्रले हतार हतार हातमुख धोए। सुत्ने कोठामा पुगेर सर्ट र पाइन्ट झिकेर लगाएपछि ऊ तल झऱ्यो। म सहर जान्छु। नाइलनका खैरा मोजा र छालाका काला जुत्ता लगाउँदा लगाउँदै उसले सानी आमालाई सुनायो, भोकै नजा, केही खाएर जा। एक गिलास दुध मात्र खान्छु, खाना उतै खाम्ला। त्यसै बेला नरेन्द्रनाथ भित्र पसे। एकछिन पख है, उनले भनेर माथि तल्लामा उक्ले। उनी तल झर्दा हातमा 10-10 का दुईटा नोट थिए। खर्च लिएर जा, भोकै नबस्नु, गोरखापत्र किनेपछि सोझै घर फर्कनु, उनले नोट धीरेन्द्रको हातमा थमाउँदै भने। माइली दिदीले पित्तलको बुत्ता काटेको गिलासभरि दुध हालेर ल्याइन्। गिलास समात्नासाथ थाहा भयो, दुध खानै नसक्ने गरी तातो थियो। थालमा खन्याएर खाउँ कि माइली दिदी? माइली दिदीले थाल ल्याइन्। छिटो छिटो दुध खाएर धीरेन्द्र घरबाट निस्कँदा रेडियो नेपालले समाचार भन्न छोडेर राष्ट्रिय गीत घन्काउन थालिसकेको थियो। गाउँछ गीत नेपाली, ज्योतिको पङ्ख उचाली, जय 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 नेपाल, सुन्दर शान्त विशाल। ल राम्ररी जा, राम्ररी पास भएस् भनेर अग्रिम शुभकामना दिन्छु, आँगनमा उभिएका नरेन्द्रनाथले भने। उनी भित्रैदेखि रमाएका देखिन्थे। मिठारामको घर चामुण्डा देवी मन्दिर छेउ थियो। बाटामा खुल्ला फाँट पर्थ्यो। फराकिला बारीका पाटाहरू लहलहाउँदो हरियो मकैले ढाकिएका थिए। भर्खरै एकोहोरो गोडमेल पाएका बोटहरू बिहानको सुस्त बतासमा मुन्टो हल्लाइरहेका थिए। खेतका लागि मल बोक्ने महिलाहरू, आल्मुनियमका गाग्रीमा दुध लिएर सहरतिर लागेका किसानहरू, खेतमा काम गर्न निस्केका खेतालाहरू र चिया पसलमा बरालिन हिँडेका पुरुषहरू बाटामा भेटिए। घरबाट निस्केपछि बाटामा भेटिएका परिचितहरूसँग भलाकुसारी गर्दै धीरेन्द्र 5 मिनटभित्रै मिठारामको घर अगाडि पुग्यो। मिठाराम, ए मिठाराम! मिठाराम त भर्खरै सहरतिर लाग्यो बाबु, तुलसी मोठमा जल चढाउँदै गरेकी मिठारामकी आमाले जवाब दिइन्। एक्लै गयो? हो बाबु, एक्लै गयो। अहिले नेपेटार पुग्दै होला। नेपेटार त्यहाँबाट 5 मिनट जतिको पैदल दूरीमा पर्थ्यो। त्यहाँ 20 घर सार्की र एक घर कामी थिए। नेपेटार कटेपछि लसान डोलको उकालो सुरु हुन्थ्यो। उकालो सकिएपछि डोलै डोल भएर हिँड्नु पर्थ्यो। धीरेन्द्र मिठारामलाई भेट्टाउन बेटोटसित कुद्यो। करिब 10 मिनट कुदेपछि लसान डोलको ढिकमा मिठाराम देखियो। ऊ स्वाँ स्वाँ गर्दै उकालो चढिरहेको थियो। ओ मिठाराम, पर्ख, म पनि आउँदैछु, ऊ करायो। मिठाराम टक्क अडियो। हे मुला स्वार्थी, म पनि त गाउँमै थिएँ नि। म चाहिँ तिमीलाई सम्झन्छु, तर तिमी चाहिँ हदैभन्दा बढी दुष्ट छौ। स्वार्थी भएको होइन, तिमी आउँछौ कि भनेर एकछिन कुर्या पनि थिएँ। नायसी हिँडे। उनीहरू 1 घन्टामा गौशाला पुगे। सादा बस हिँड्न ठिक्क परेको थियो। हतार हतार बसमा उक्लिए। बसले अर्को 10 मिनटमा रत्नबाग पुर्याइहाल्यो। त्यहाँबाट उनीहरू सिधै गोरखापत्र कर्पोरेसन कार्यालय नयाँ सडकतिर लागे। पत्रिकाको कार्यालय अगाडि मेला जस्तै थियो। भवनको तल्लो तलाको झ्यालभित्रबाट गोरखापत्र बिक्री भइरहेको थियो। मानिसहरू झ्यालमा पुग्न मारामारी गरिरहेका थिए। थेलमथेल गर्नेहरू कुस्ती खेल्दा जस्तो बल निकालेर एकअर्कालाई घुच्याउँदै थिए। उनीहरूले निकालेको आवाजले वातावरण कोलाहलमय बनेको थियो। मिठाराम र धीरेन्द्र भूगोल पार्कको सिँढीमा उभिएर त्यहाँको रमिता हेर्न थाले। हुलमा तछाड मछाड गरेको गोरखापत्र किन्न सक्ने अवस्था देखिएन। जसले किन्न पाए त्यो पनि बहुमूल्य खजाना हात पारे झैँ पत्रिका लुकाएर भाग्दै अलप हुन्थ्यो। किनेर ल्याएपछि कसैले पत्रिका पल्टायो भने हारालुस हुन्थ्यो र त्यो पढ्न नसकिने गरी धुजा धुजा भइहाल्थ्यो।
केही बेरपछि कर्पोरेसनको कर्मचारीले पत्रिका सकिएको भन्दै झ्यालको खापा लगायो। पत्रिका नपाउने मानिसहरू एकाएक क्रुद्ध देखे। घुस्या कर्मचारी मुर्दाबाद, पत्रिका ब्ल्याकमा बेच्ने चोर मुर्दाबाद। एकजना उफ्री उफ्री कराउन थालेपछि अरू पनि जोड जोडले कराउन थाले। ढुङ्गा हान, ठोक, झ्याल फोर्दे। फेरि अर्को आवाज आयो। आगो लगा, खरानी पार्दे साले घुसखोरको अड्डालाई। हो ठोक ठोक। चर्को नाराबाजीसँगै साई साई र सुई सुई हुन थाल्यो। एकछिनमै कर्पोरेसनको झ्यालमा इट्टा बर्सिन थाले। अर्को कसैले आगो सल्काउन भनी टिनको भाँडामा मट्टीतेल बोकेर आयो। उसले भुइँमा छरिएका कागजहरू बटुलेर एक ठाउँमा जम्मा गर्यो। तर उसले मट्टीतेल कागजमा खन्याउँदा नखन्याउँदै जनसेवा थानाबाट 15-20 प्रहरी हुरिँदै आए। प्रहरी आएको देखेर होहल्ला गर्नेहरू लाखापाखा लागिहाले। मट्टीतेलवाला युवक पनि टिन भुइँमै फालेर भाग्यो। मिठाराम र धीरेन्द्र अझै पनि भूगोल पार्कको मुख्य सिँढीबाट त्यो दृश्य हेरिरहेका थिए। गोरखापत्र नपाइने नै भयो, के गर्ने? मिठारामले भन्यो। हिँड, मेरो स्कुल जाम, त्यहाँ सरले लगिसक्यो होलान्। स्कुलमा त मेरोमा पनि पुग्यो होला। मेरो स्कुल यहाँबाट नजिक छ नि। तर भोक लाग्यो, पहिले पाको पोखलड्याङको यति भोजनालयमा गएर खाना खाम अनि डकार्दै त्यता जाम्ला। मसँग धेरै पैसा छैन, गोरखापत्र किन्न र बस चढ्न पुग्ने मात्र ल्याएको थिएँ। पैसाको चिन्ता नगर, मसित छ। नयाँ सडकको पिपलको बोटमुनतिर पसलेहरू साहित्यिक र साप्ताहिक पत्रिका फिजारेर बसिरहेका थिए। अघि अघि उनीहरू गोरखापत्र पनि बेच्थे, तर आज त्यहाँ त्यसको गन्धसम्म थिएन। गोरखापत्र आज नल्याएको सान्दाई? धीरेन्द्रले सबभन्दा छेउकोलाई सोध्यो। उसको नाम सान्दाई भनेर उसलाई सुजन तन्दुकारले बताएको थियो। सुजन र ऊ कहिलेकाहीँ साँझ त्यहाँ पुग्थे। आज कहाँ दिएर? आज सिनेमाको टिकट झैँ गोरखापत्र ब्ल्याकमा बिकिरहेछ। ब्ल्याकमा कति पर्ने रहेछ? 10 पैसाको गोरखापत्रलाई आज 5-5 रुपियाँ रे। देवानन्दको सिनेमा हेर्नुभन्दा पनि महँगो छ। तपाईँसँग त छैन? म त किन पत्रिका ब्ल्याक गर्थेँ र? ऊ रञ्जनाको गेटमा जाऊ, हाकुचाले बेचिरहेछ। हाकुचा सिनेमा हलको ढोकैमा थियो। उसको अनुहार हिन्दी सिनेमाको खलनायक मदनपुरीको जस्तै थियो, ठुलो नाक र हाउडे मुख। अघि पछि ऊ सिनेमाको टिकट ब्ल्याक गर्थ्यो। तारेमाम दाई, धीरेन्द्रले एउटा हात हल्लायो। किन? ऊ झर्कियो। पत्रिका छ दाई? गोरखापत्र छ, तर त किन्न सक्दैनस्। किन दाई? झिर्का 10 रुपियाँ। यो अन्तिम कपी हो। उसको सर्टभित्र पेटमा गोरखापत्र थियो। अघि त 5 रुपियाँ बेचे होइन? अहिले कुरा छोडिदे, लिन्छस् भने 10 झिक। त्यसै बेला एक हुल विद्यार्थी हतार हतार यतै आइरहेका देखे। धीरेन्द्रले हत्तपत्त 10को नोट झिकेर हाकुचालाई दियो। हाकुचाले पेटभित्रबाट गोरखापत्र झिकेर उसलाई दियो। हिँड मिठाराम, यहाँ पत्रिका झिक्नै हुन्न, हारालुस भइहाल्छ। उता यति भोजनालयमा जाऊँ, भात पनि खाम र पत्रिका पनि पढौँ। हाकुचाकै शैलीमा धीरेन्द्रले पत्रिका पेटभित्र घुसार्यो। त्यसपछि उनीहरू केही थाहा नपाए झैँ भलादमी बन्दै पाकोतिर सोच्यो। पुरानो घरमा रहेको यति भोजनालयको ढोका अलि होचो थियो। उनीहरू निहुरिएर भित्र पसे। भर्खर खुलेकाले होला भोजनालय सुनसान थियो। साउ काउन्टरमा बसेर धुप बाल्दै थियो। वातावरणमा धुप र भोजनको मिश्रित गन्ध थियो। भित्रपट्टि भान्सा खण्डबाट मानिस बोलेको र भाँडा बजेको आवाज आइरहेको थियो। धीरेन्द्र र मिठाराम भित्र पस्नासाथ भात खाने टेबलमा पत्रिका फिजाएर नम्बर खोज्न थाले। धीरेन्द्रको नम्बर दोस्रो श्रेणीको सूचीमा फेला पर्यो, तर मिठारामको 3643 सी कुनै सूचीमा पनि भेटिएन। तेस्रो श्रेणीको सूचीमा हेर्दा 3642 बी पछि एकैचोटि 3651 के मात्र फेला पर्यो। धीरेन्द्रले दोस्रो श्रेणीको हारमा त्यो नम्बर खोज्यो। त्यस हारमा 3600 उताको कुनै अङ्क थिएन। त्यो हेरेपछि मिठारामले निराश भएर भन्यो, फर्स्ट डिभिजनमा हुने त कुरै छैन, मेरो भए थर्डमै हुन सक्थ्यो, म फेल भएँ जस्तो छ। विड हेल्पमा परेको छ कि? त्यहाँ पनि हेरौँ न। धीरेन्द्रले पत्रिका पल्टायो। विड हेल्पमा त किन पढ्ने, भोलि भुल सुधार पनि आउन सक्छ, हरेक वर्ष यस्तो पनि हुन्छ। होइन, मेरो इङ्ग्लिस र म्याथ बिग्रिया थियो, म फेल छु, म भात खान्न, घर जान्छु। पख, भात खाऊ, घरसँगै जाम्ला। धीरेन्द्रले उसलाई च्याप्प समायो। उसका आँखा तिलपिल भयो। मिठारामले मन लगाएर भात खाएन। धीरेन्द्रको उपस्थितिले मात्र उसलाई केही गाँस कोच्न विवश पारेको थियो। उसको यो दशा देखेर धीरेन्द्रलाई पनि भात थप्न मन लागेन। धीरेन्द्र चुट्न गएर मिठाराम पनि उठ्यो। दुई थाल भातको 5 रुपियाँ तिरेर धीरेन्द्र सुपारी चपाउन थाल्यो। उसले मिठारामलाई पनि एक कुर्को दिन हात लम्कायो। मेरो बानी छैन, मलाई मन पनि पर्दैन, मेरा सट्टा पनि मेरा बा खाइहाल्छन् नि। उसले मुख अमिलो पार्दै भन्यो। उनीहरू बाहिर निस्के। मेरा बाको लापरवाहीले म फेल भएको हुँ। म्याथ र इङ्ग्लिसमा ट्युसन राख्थ्यौ भन्दा उनले पत्तकै टेरेनन्। उसका आँखा अझै रसिला थिए। फेल भएकै भन्ने थर अझै नगर मिठाराम, भोलि भुल सुधार निस्कन सक्छ, त्यसपछि मार्कसिट हेर्न पर्छ, मार्कसिट हेरेपछि पनि रिटोटलिङ गराउन सकिन्छ। अब ती कुनै कुराको आश छैन मलाई, त्यसोभए अर्को वर्ष राम्ररी पढेर जाँच दिने।
यत्रो लामो जीवनमा जाब एक वर्ष भन्या के हो र? मेरो बाको हालचाल देख्दा त मलाई यो घरमा एक दिन बस्न मन छैन, भागेर कलकत्तातिर जाम भन्ने लागिरहेछ। त्यहाँ गएर पनि कहाँ सुख हुन्छ र? होटलमा जुठा भाँडा माझ्नुपर्ने हुन्छ। जुठा भाँडा त म माझ्दिनँ, ड्राइभर बन्छु। मेरा मामा त्यहाँ ड्राइभरी गर्छन्। त्यो पनि दुःखकै कुरा हो। एक वर्ष यहीँ बसेर मेहनत गर्नु राम्रो। एसएलसी पास भयो भने खरदारको जागिर पाएर पढाइ अघि बढाउन सकिन्छ, धीरेन्द्रले भन्यो। त्यसपछि मिठाराम चुप लाग्यो। उसको अनुहारमा अल्झेको दुःख अरू बाक्लो भएको थियो। रत्नपार्क पुग्दा घाम आगोको भुङ्ग्रो जस्तो भइसकेको थियो। उनीहरू गौशाला जाने साझा बस कुर्न थाले। 2। धीरेन्द्रले दोस्रो श्रेणीमा एसएलसी उत्तीर्ण गरेकामा नरेन्द्रनाथ धेरै खुसी भए। उनले तुरन्तै माइली दिदीलाई डाकेर अस्तलाल अवाललाई बोलाउन पठाए। अस्तलाल आइपुगेपछि नरेन्द्रनाथले भने, भोलि बिहानै दुईटा खसी काट्नु। त्योभन्दा अघि आजै गएर गाउँ पञ्चायतका उपप्रधानदेखि सदस्यसम्मलाई भोलि बिहान खाना खान आउनु भनेर डाक्नु। युवक सङ्गठन, प्रौढ सङ्गठन, किसान सङ्गठनका सभापतिहरूलाई पनि नभुल्नु नि। कसलाई बोलाउनुपर्छ भन्ने कुरा तँलाई थाहै छ। यत्तिका वर्ष काम गरिसकिस्, तँलाई मैले के भन्नुपर्छ र? सहरबाट पनि पाहुनालाई बोलाउने हो र बाज्या? उनले सोधे। राष्ट्रिय पञ्चायतका माननीय सदस्य, जिल्ला पञ्चायत सभापति र उपसभापतिलाई मात्र बोलाउने हो। यो त्यति ठुलो भोज होइन, खालि धीरेन्द्र पास भएको खुसियाली मनाऊ भनेर मात्र। धीरेन्द्रको सफलताको उत्सव अद्भुत किसिमले सम्पन्न भयो। दाल भात, तरकारी, खसीको मासु, चिउरा र दहीको भव्य भोज खाएकाहरूले नरेन्द्रनाथको स्तुतिमा शब्दहरू खर्च गरे। माननीय वियोगी श्रेष्ठसहित जिल्ला पञ्चायत सभापति, उपसभापति, जिल्ला विकास अधिकारीको आगमनले त्यो दिन आनन्दपुर गुल्जार भयो। भोजको अवधिभर नरेन्द्रनाथको चमक दमक र उत्तेजनापूर्ण भङ्गिमा हेर्न लायक थियो। छोरालाई के पढाउने, कुनै पाहुनाले सोध्यो। म त साइन्स पढ्नुपर्छ भन्छु, तर ऊ मानिरहेको छैन, उनी स्पष्टीकरण दिन्थे। पढाउने त साइन्स नै हो नि, हजुरका छोरा डाक्टर इन्जिनियर नै बन्नुपर्छ। मेरो पनि यही चाहना छ, इन्जिनियर बनाउने, तर यो केटो कुन रसायनले बनाएको छ म बुझ्नै सक्दिनँ, खालि आर्ट पढ्छु मात्र भन्छ। आर्ट पढेर पनि ठुलो प्रशासक त बन्न सकिन्छ नि, मन्त्रालयको सचिव बन्न सके पनि राम्रै हुन्छ, अर्काले ढाडस दिन्थ्यो। मसित खुल्दै खुल्दैन, हाम्रो ग्रहै नमिल्या हो कि, देव र राक्षस गण जस्तो। त्यसो होइन, आमा गुमाएका केटाकेटी केही समय त्यस्तै हुन्छन्, पछि सप्रन्छन्, नरेन्द्रनाथको जीवनचक्र जान्ने अर्को मान्छेले भनिरहेको थियो। धीरेन्द्रलाई त्यो दिन कटाउन साह्रै गाह्रो पर्यो। त्यस भोजको सम्बन्ध नगाँसिएको भए ऊ अर्कै एकान्तमा पुगिसकेको वा सहरतिर लागिसकेको हुन्थ्यो। तर आफ्नै सफलताको बहानामा आयोजित उत्सव भएकाले त्यस अवसरलाई उनले नाघेर जान सकेन। त्यसै दिन धीरेन्द्रले सुन्यो, गायत्री पनि तेस्रो श्रेणीमा एसएलसी पास भएछ। किन हो किन, आज त्यो पनि उसलाई आफ्नै खुसी झैँ लाग्यो। भोलिपल्ट ऊ सहरतिर लाग्यो। 3। डेराबाट हिँड्दा साँझ पर्न लागेको थियो। सूर्य चन्द्रागिरी पछिल्तिर झरिसकेको थियो। पुतली सडकको चौबाटामा पुग्दा सडक छेउका पसलमा धमाधम बत्ती बल्न थाले। टुकुचाको पुल लिएर फुटपाथमा एउटा जड्या निस्लोत भएर सुतेको थियो। धीरेन्द्र उसलाई नाघेर अघि बढ्यो। रत्नपार्कतिरबाट केही मोटर गाडी साना हेडलाइट बाल्दै आइरहेका थिए। पद्मकन्या कलेजको सामुन्नेको सानो गल्लीबाट केही घर अगाडि सुजन तन्दुकारको तीन तले घर थियो, झिङ्गटीको छाना भएको। धीरेन्द्र त्यसको मूल ढोकाबाट छिर्यो। घरभित्र अर्कै गन्ध थियो। कहिल्यै घाम नछिरेकाले चिसो ओस, भर्याङमुनिको खाल्दे चर्पीको दुर्गन्ध र लसुन छ्यापी हालेर तरकारी पकाउँदा उत्पन्न गन्धको मिश्रण, यी सबै एकैपटक उसको नाकभित्र पसे। सुजनका बा भक्तलाल तन्दुकार खेती किसानी गर्थे। बागबजारभित्रको फाँटमा उनको 2 रोपनी जमिन थियो। त्यसमा वर्षायाममा एक बाली धान लगाउँथे र हिउँदमा काउली, लसुन, राता गाँठे, मुला लगाउँथे। तन्दुकार परिवारमा 6 जना थिए। सुजनका दुईटी दिदी, एक बहिनी र बा आमा। दिदीहरू बा र आमा खेतमा काम गर्थे। बहिनी कन्या स्कुलमा 5 कक्षामा पढ्थे। उनीहरूको अरू आम्दानी थिएन। घर सानो भएकाले भाडामा लगाउन मिलेको थिएन। सुजन पहिलो श्रेणीमा उत्तीर्ण भएछ। लब्धाङ्क पत्र हेर्दा उसले अनिवार्य गणित र ऐच्छिक गणितमा क्रमशः 90 र 93% ल्याएको रहेछ। संस्कृत र नेपालीमा उसलाई डर थियो, तर ऊ दुईटैमा 40% नाघेर उत्तीर्ण भएछ। शिवहरि शास्त्री गुरुसँगको ट्युसनले काम गरेछ। धीरेन्द्रको चाहिँ अनिवार्य गणितमा 81 र ऐच्छिक जीव विज्ञान पढेकाले त्यसमा 56 नम्बर मात्र आएको थियो। सबै जोड्दा पहिलो श्रेणीका लागि 20 नम्बर पुगेको थिएन। सुजनलाई बाआमाले विज्ञान पढाउने भएछन्। छोरालाई इन्जिनियर बनाउनुपर्छ भनेर उनीहरू सपना देख्न थालेका रहेछन्। बासित धेरै धन सम्पत्ति छैन, तर पनि यो बाउचालाई जसरी पनि पढाएर ल्याउँछु, सुजनका बाले भने। उनी 40 नाघेर अधवैँसे हुने बाटामा थिए। उनको कञ्चटमा रौँ फुल्न थालेका थिए। घामले खाएको अनुहार पुरानो तामा झैँ कालो थियो। यही सुजन नै त हाम्रो आशा हो। यसले पढेर हाम्रो दुःख हर्छ भन्याएर नै हामीले पनि दुःख गरेको हो बाज्या, सुजनकी आमाले धीरेन्द्रतिर हेरेर भने। म त साइन्स नपढ्ने भएँ। मेरो इङ्ग्लिस सब्जेक्ट पनि ठिकठिकै छ। म आर्ट पढ्छु।
धीरेन बाबुले आठ पढ्ने भएपछि सुजनसितको सङ्गत छुट्ने भयो, तर जता रहे पनि माया नमार्नुहोस् है बाउचा, सुजनका बाले भने। धीरेन्द्रले भावुक भएर टाउको हल्लायो। ऊ सुजनको घरमा आधा घन्टा जति बसेर डेरातिर फर्कियो। 4। धीरेन्द्र कतै अनकन्टार ठाउँको कठिन पहाड उक्लँदै थियो। पहाड यति अग्लो थियो जति उक्ले पनि टुप्पामा नपुगिने। एउटा फेरो सकिन्छ, अर्को आउँछ। उक्लँदै जाँदा एक ठाउँ पुगेपछि बाटो सकियो। अगाडि खतरनाक भिड थियो र पछाडि लम्केर आएको गोरेटो पनि गायब भएको थियो। ऊ अत्तालिएर कराउनै आँटेको थियो। घरको मूल ढोका ढकढक्याएको आवाज आयो। त्यो आवाज लगातार बढेपछि उसको यात्रा रोकियो। ऊ निन्द्रा र सपनाबाट चेतनाको 10 गजामा आइपुग्दा उसको नामै काटेर बोलाइयो, धीरेन्द्र, ए धीरेन्द्र, ढोका खोल त। त्यो आवाज बसन्तराजको थियो। उनी बदलिएका बुझिन्थे। आवाजमा केही नजानिदो उन्माद मिसिएको थियो, जसले गर्दा स्वर बढी धोद्रो भएको थियो। धीरेन्द्र, ढोका खोल त, म बसन्त दाई क्या। ऊ हत्तपत्त बत्ती बालेर ढोका खोल्न तल ओर्लियो। ढोका खोल्नासाथ रक्सीको गन्धको मुस्तो उसको नाकमा थोकियो। म रक्सी खाएर आएको छु, तर आज यो अन्तिम हो, जिब्रो केही लडबडाउँदै उनले भनेर अघि लाग्यो। ऊ ढोका बन्द गरेर माथि उक्लियो। बसन्तराज रक्सीले फित्तु भए पनि निकै टाठा र चलाक देखिन्थे। उनका आँखा चाहिँ पाकेको गोलभेडा झैँ राता थिए। धीरेन्द्रसित कुरा गर्दा उनी समय समय भावुक बनेर रुन खोज्थे। सायद रुने तागत पनि रक्सीले नै दिएको थियो। अघिपछि उसले उनको अनुहारमा यस्तो भाव कहिले देखेको थिएन। उनी सदैव रसिला, हँसिला, स्वतन्त्र र फक्कट स्वभावका देखिन्थे। जुवा जित्दा पनि उनमा विशेष अहङ्कार देखिँदैनथ्यो र हार्दा पनि खासै खस्केका हुँदैनथे। कुनै पार पाइसकेको साधु सन्यासी झैँ लाग्ने उनी आज भने एउटा बालक झैँ भित्रैदेखि रोइरहेका थिए। बसन्तराज रुने कुरा यसअघि कहिले देख्नु त के, अनुमान पनि गर्न सकेको थिएन उसले। उनको हृदयको कुनै कुनामा अपार दुःख र कोमलताले घर बनाएको छ भन्ने उसलाई लाग्यो। हरेक पुरानो पुस्ताले ठान्छ नयाँ पुस्ता बेक्कममा छ, तर त्यस्तो हुँदैन नि धीरेन्द्र। उनको कुरा उसले बुझेन, के भन्न खोजेका हुन्। उसले आँखा नझिम्क्याई उनलाई हेरिरह्यो। तर पनि पुरानो र नयाँ पुस्ताबीच कुनै न कुनै सम्झौता हुनुपर्ने रहेछ। जस्तो महाभारतमा धृतराष्ट्र र भीष्मलाई हेर। भीष्मले बाबुको वासनाको लागि आफूलाई बन्धक बनाए। धृतराष्ट्रले छोराहरूका गलत महत्वाकांक्षा र अहङ्कारको अग्निमा आफूलाई होमे। म भीष्मको जस्तो ठाउँमा त छैन, तर म आफ्ना बाबुको लागि अहिलेको जीवनशैली पुरै बदल्न तयार छु। अब अर्को दिन मैले रक्सी खाएँ भने तिमीले मेरो मुखमा मुत्नु र कौडा वा तास छोएँ भने सोझै मेरो हात काट्नु। त्यसपछि खाटमा बसेका उनी पानी खान भनी उछिटिएर भान्सा खण्डमा पुगे। उनले तनतनी एक लोटा पानी पिए। पानी खाएपछि पनि उनी सामान्य हुन सकेका थिएन। उनको निधारमा अझै पसिना रसाइरहेको थियो। के त्यस्तो घटना भयो बसन्त दाई? धेरै समयपछि धीरेन्द्रले सोध्यो। तर उनले फेरि उत्तेजित भएर उल्टै उसलाई सोधे, के भएन भन्न? धीरेन्द्र अवाक्क भयो। उनको दुःखको उत्तर उसले कसरी दिनु? तिम्रो र मेरो डेराको जीवनको यात्रा अब सकियो। तिमी एसएलसी पास भएछौ, सुनेर औधी खुसी लाग्यो। तिम्रा बाले हिजो भोज गरे पनि मैले सुने। तिम्रो कारणले तिम्रा बाले गर्वको नाक फुलाए, तर मेरा बा मेरो कारणले मर्ने भए। म उनको कान्छो छोरा हुँ। उनका सन्तानमा म मात्र एउटा लट्ठी हुँ। दाई भिन्नै रहेर आफ्नो खाइयो गरेर बस्या धेरै भइसक्यो। अब मेरै कारणले ज्यान फाल्न खोज्छन् भने म आफूलाई बदल्छु। म घर गई उनको औँला टोकेर किरिया खान्छु। म अबदेखि कहिले जुवातास छुन्न, रन्डीबाजी गर्दिनँ, जाँड रक्सी खान्न, जनै लगाउँछु र उनले गरिरहेका यावत कर्मकाण्डहरूको उत्तराधिकारी लिन्छु। गुरुबा त हिजो दिनभरि हाम्रो घरमा हुनुहुन्थ्यो। उहाँको मुहार पनि उज्यालै थियो। त्यस्तो के अनर्थको घटना भयो र बसन्त दाई? तिम्रो घरको भोज भतेरले बालाई पीडा थपेछ। सायद उनले तिम्रा बा नरेन्द्रनाथ अधिकारीको भाग्यसँग आफ्नो भाग्यलाई तुलना गरे। प्रधान पञ्चको छोरो यस्तो अनि मेरो छोरो यस्तो। पक्का हो, मानिसको अन्तर्मनको कुरा म थोरै भए पनि अनुमान गर्छु। तिम्रो सफलतामा तिम्रा बाले दर्शाको खुसीले उनी पीडित बने र घर फर्केपछि राति झुन्डिएर मर्न भनेर नाम्लो लिएर भुइँगलमा उक्ले। आमाले समयमा चाल पाइछन् र उनी बचे। ओहो दाई, अनि कसले ल्यायो यो समाचार? मैले आज दिउँसो अफिसमा गाउँकै पिएन कान्छो फुयालबाट सुने। सुनेपछि म एक्लै भत्ती पस्या, तर आज जति खाए पनि मलाई रक्सीले छोएन। सायद रक्सीले पनि बुझ्यो क्या र यो अन्तिम सङ्गत हो भनेर। बसन्तराजको कुरा सुनेपछि धीरेन्द्र पनि आफ्नो दुःखको पोया फुकाउन थाल्यो। हाम्रा बाले मेरो सफलतामा जे गरे त्यो सब बनावटी थियो। त्यो कुरा देखाएर उनी एउटै तीरले दुईटा चरा मार्न चाहन्थे। एउटा सामाजिक लोक व्यवहारमा म आफ्नो टुरो छोराको साथमा छु र उसलाई माया गर्छु भनी देखाउन, र अर्को आफ्नो घमण्ड र शक्तिलाई प्रचार गर्न। पहिलो पुरा नक्कली र देखावटी हो भने पछिल्लो सत्य र सक्कली हो। फेरि तिमी प्रधान पञ्च नरेन्द्रनाथ अधिकारीको खोट देखाउँदैछौ। उनी हाम्रो गाउँका इष्टदेव हुन्। उनी जिउँदो जाग्दो व्यक्तित्व हुन्।
उनको तुलनामा मेरा बा त के हुन् र? मेरा बा त एउटा मधुरो घाम लाग्दा दिनको अस्पष्ट छाया मात्र हुन्। राति धेरै बेरसम्म बसन्तराजले नरेन्द्रनाथको गुणगान, आफ्ना बाको कायरताको वर्णन र आफ्नो विगत जीवनको समीक्षा गरिरहे। धीरेन्द्र चाहिँ अबका दिनमा उनी जस्ता सहयोगी छुट्ने भए भनेर पिरोलिरह्यो। त्यस रातको अन्तिम प्रहरमा मात्र उसलाई निन्द्राले छोप्यो। भोलिपल्ट बिहान धीरेन्द्र बिउजँदा बसन्तराज कोठामा थिएनन्।